सडक भत्काउँदै त्यस्तै त्यतिखेर थियो। उत्साहित सब देखि दृश्य परिवर्तन अब हुन्छ अवश्य, बहुदल भन्दै दौड्यौँ हामी आमसभाहरू छानी छानी। साथीहरू बुथमा जाउँ, निलो रङमा मोहर लगाउँ, निलो झन्डा माथि उठाउँ, बहुदलको अब शासन ल्याउँ। त्यतिखेर त्यस्तो उत्साह थियो। अहिले यो दशा छ, भ्रष्टाचार गरेर सब सके, धेरै छोटे राजाहरू भए। थेसिस लेख्ने डाटा भन्दै बलेवाङमा रम्दै रम्दै शोभा सिंहका घरमा बस्दै तथ्य लिएको घर घर घुम्दै काम सकेपछि घुम्दै आयौँ चौपारीमा बसी रमायौँ। गणेश मान नै दौडी आए धातीबाङतिर जानु रमाए। अनुरोध गरे जाउँ भन्दै मक्ख परे अनि स्वागत गर्दै केही उकालो चढ्दै लाग्यौँ कार्यक्रमस्थल सजिलै पायौँ। काङ्ग्रेसी जन सबै जुटेका, प्राध्यापक पनि त्यहीँ पुगेका। म पनि सोही पेसा गर्ने, भाषणले अनि मोहित पर्ने, भाषणले अति मोहित पर्ने। जनमतको त्यो आन्दोलनले नयाँ युग नै ल्यायो उहिले, मुटु हल्लायो पञ्चायतको जनताको युग आयो उहिले। मूर्ति बेच्ने जङ्गल बेच्ने पञ्चायत हो भन्दै भन्दै कुर्ले जनता जोस निकाली सडक सडकमा रम्दै रम्दै। बहुदल आए लुट्ला भन्दै प्रचार सबतिर गर्ने, मतदाताका घर घर पुग्दै सुन्दर पोस्टर छर्ने। भोज भतेर पनि चल्थे पथमा निर्दलतिर सब खिच्दै, पैसा बाँडे मतदातामा विपरीत गतिले चल्दै। उहिले पञ्चायतले अहिले बहुदलले विजयी भो निर्दल नै आखिर गर्यो शासन चर्को। तर जनता अति सचेत बन्दै खोज्थे शासन अर्को। दशक बितेथ्यो धैर्य लिएर बहुदल शासन आयो। शोषित पीडित जनताले तब वनमा मनवाञ्छित फल पायो। आकाङ्क्षा थिए धेरै तर पनि मिलेन प्रतिफल राम्रो। सबै कमाउन लागे मस्त भएन उन्नति हाम्रो। अहिले हामी दिक्क परेर राजा आऊ भन्छौँ, उपाय खोज्दै पिरलो गर्दै सडक वरिपरि घुम्छौँ। राष्ट्रदेव हे पशुपतिनाथ सङ्कटमा अब देऊ साथ, भ्रष्टहरू जति पीडित दण्डित गर्दै ल्याउँ सुशासन मिलेर आज। विगत अब इतिहास बन्यो, पुण्य गरेछु उहिले मैले सुन्दर मानव जन्म मिल्यो। शैशवका दिन पूर्ण भएर बाल्यावस्था आइपुग्यो। विद्यालयमा पढ्दा खेल्दा सखा सखीहरू बन्न गए, त्यतिले मात्रै अझ नपुगेर जेनी पप्पी मित्र बने। बस्थ्यौँ स्त्रीको परिसरभित्र खेल्थ्यौँ हामी मस्त बनी। कहिले मुनिसँग खेल्थ्यौँ उफ्री, कहिले पप्पी काखली। बुर्कुसी मार्दै उफ्रिरहन्थ्यौँ पप्पीलाई काखली। बाबा आई नजर दिएमा भाग्थ्यौँ पप्पी साथली। जेनी दौडी पछि पछि लाग्थ्यो हामीलाई साथली दिई। केही पर गई फर्की आई लेख्थ्यौँ कापी कलमली। अहिले कोही दक्षिण बस्छौँ कोही रम्छौँ पश्चिममा। कर्मको फल भोग्दा भोग्दै विगत सम्झी क्षण क्षणमा। कता पुगे हुन् जेनी पप्पी मटटट म्याम्या मुनि कहाँ। पढ्ने लेख्ने जागिर खाने हामी भने कहाँ कहाँ। घडीपल प्रतिदिन गन्दा गन्दै वर्ष बिते अनि दशक पुग्यो। जेनी पप्पी मुनिसँग खेली समय कसरी बित्न गयो। जीवन हाम्रो भिन्न छ धेरै, विवेकसँग लिई चल्ने हो। अमूल्य मानव जीवन पाई उच्च शिखरमा पुग्ने हो। खानै पर्ने पसिनाको फल जिम्मेवारी पनि बढ्यो। सम्झिरहेछौँ सपना जस्तै विगत अब इतिहास बन्यो, विगत अब इतिहास बन्यो। त्यो क्वार्टरमा बस्दा, त्रिवी आवासमा बस्दा जेनी पप्पीसँग खेलेको हामीले सम्झिरहेछौँ। हामी त अहिले कोही अस्ट्रेलिया छौँ, कोही अमेरिका छौँ, कोही टेक्सस छौँ, कोही जर्जिया छौँ। हरिहरि। 18 पारौँ जीवन सार्थक यो, गौतम कुलमा ज्योति उताई सुख सुधामा गीत भरे। भागवत कुञ्जको रचना गर्दै कलिका जनमा प्राण छरे, कलिका जनमा प्राण छरे। ज्योति प्रसाद गौतम र कवि प्रसाद गौतमको प्रति। जगत गुरुको चर्पट शैली अति नै सुन्दर लाग्दछ यो। भागवतामृत पान गरेर पारौँ सार्थक जीवन यो। महाकाव्य यो भागवत कुञ्ज हरिलीलाको वर्णन हो। निगम वृक्षको पाकेको फल वेदान्तको यो भाष्य बन्यो। पहिले हेर्दा लाग्छ पुरातन, मनमा चिन्तन धेर उठी। जति पर पुग्दछु रसिलो हुन्छ, चुम्बक बन्दछ भित्र पसी। धन्य छ धन्य छ गौतम कुलयो, जसले यस्तो कर्म गर्यो। भागवतको सार खिचेर जनमानसमा ज्योति छर्यो। सुरुमा सुन्दर वन्दना गर्दै परब्रह्मको ध्यान गरी सुखसुधाको अविरल यात्रा बढ्दछ प्रेमा भक्ति गरी।
प्रथम संहिता भागवतको ब्रह्म प्रकृतिसँग मिल्दो छ। सृष्टि पालन प्रलय यिनको कारण सब हो भन्दैछ। व्यासासनमा रहनु भएको सन्त गुणका एक ऋषि सूत नामले चिन्दछ जगले। शौनक सोध्छन् सूतप्रति। शौनक ऋषिको पहिलो प्रश्न कल्याण गर्ने पथ कुन हो? दोस्रोमा सब शास्त्र सार के बताउनुहोस् जुन त्यो हो। तेस्रो प्रश्न छ कृष्ण जन्मको प्रयोजन के रह्यो भनी। चौथो पाँचौं लीला प्रभुका अवतार कथा रहे पनि। छैठौं प्रश्न छ भगवान कृष्ण धाम गएपछि धर्म कहाँ गएर बस्ला भन्नुहोस् गुरुवर सबै कथा यो आज यहाँ। दोस्रोमा छ चार प्रश्नको सुन्दर उत्तर हेर्नुहोस्, अन्य दुईको उत्तर खोज्न सबै भागवत पढ्नुहोस्। व्यासदेवको चिन्तादेखि नारद ऋषि पनि पाल्नुभयो। असन्तुष्टिको कारण सोद्धा व्यासदेवको विनती भयो, कृष्ण भक्तिमा चित्त लगाई भागवतको सृष्टि गर। काव्य रचना छिटै गर, श्रेयस्कर पथ यही नै होला। राधा कृष्णकै शरण पर, नारायणकै शरण पर। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। 19 प्रेरणाको स्रोत। सृष्टि पालन प्रलयहरू सब ब्रह्मबाट नै सिर्जित छन्। धन्य छ प्रभुको मोह र माया, जीवहरू पनि रम्दै छन्। ब्रह्मा सुरपति नारद ऋषि पनि ऋषिमुनि जोसँग क्षण क्षण मोहित छन्। जीवनभर सब त्यसकै निम्ति ध्यान र चिन्तन स्तुति गर्छन्। श्रीमद् भागवत हो सुखशास्त्र परम धर्मको रूप अहो। भक्ति ज्ञान र पछि वैराग्य मोक्ष दिने यो अमृत हो। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। राधा माधव चिन्तन गर्दै कति कति ऋषिगण पार भए। जीवनभर अति रम्दै रम्दै ज्ञानामृतको ज्योति छरे। रसिक भावको प्रेमी जन हो सुख सुधा अब पान गरौँ। मानव जीवन सार्थक पारौँ, भवको बन्धन पार गरौँ, भवको बन्धन पार तरौँ। कसरी गोपिनी बन्यौ, कसरी गोपिनी बन्यौ। यथा व्रज गोपिका नाम भनेको छ। फेरि त्यो सूत्र उच्चारण गर्न मन लाग्यो। यथा व्रज गोपिका नाम नारद भक्ति सूत्र अथवा नारद भक्ति दर्शन पनि भन्छ त्यसलाई। त्यसको एउटा सूत्र छ यथा व्रज गोपिका नाम। प्रेमा भक्तिको कुरा गर्दा प्रेमा भक्तिका अनन्य भक्त को थिए भन्दा व्रजका गोपीहरू। भक्ति कस्तो हुनुपर्छ? व्रजका गोपिनीहरूको जस्तै। कसरी गोपिनी बन्यौ? अनुष्टुप छन्द। यशोदा नन्द बाबा र रोहिणी साथमा रही, रामकृष्ण दुवै भाइ बस्दथे ब्रजमा रमी। कृष्ण विग्रह विष्णुको बल हो शेषको अहो, धन्य हो प्रभुको लीला जो वृन्दावनमा भयो। दही माखन चोरेर छ्याल ब्याल गरिदिने, सोधी प्रतिक्रिया गर्दा गाई बाछा लगिदिने। लीला गर्नुभयो के के प्रभुले ब्रजमा अहो, धन्य हुन् गोपिनी सारा सधैँ दर्शन प्राप्त भो। आत्मा राम भनी जाने गोपिनीले सधैँभरि, प्रभुका महिषी सारा हेर्दथे पतिभावले। धन्य हुन् ब्रजवासी ती प्रभुका साथमा रहे, कस्तो पुण्य गरी आए पहिलो जन्ममा हरे। लीला छन् प्रभुका धेरै, बाललीला अपार छन्, पुण्य दर्शन पाएर शिव नै छक पर्दछन्। के गर्यौ ब्रजका नारी कसरी गोपिनी बन्यौ, कस्तो सौभाग्य हो तिम्रो प्रभुको प्रेम नै लुट्यौ। के गर्यौ ब्रजका नारी कसरी गोपिनी बन्यौ, कस्तो सौभाग्य हो तिम्रो प्रभुको प्रेम नै लुट्यौ।
तिम्रो पुण्य ठुलो देखि शिव विस्मित बन्दछन्, वीणा नारदजी रेट्दै सधैँ गोकुल धाउँछन्। रचना मिति 2074 4/24 रचना गरेको, पछि अलिअलि परिमार्जन गरियो। 21 जीवन मेरो धन्य भयो, सुखशास्त्रको चिन्तन गर्दै जीवन मेरो सफल बन्यो। कृष्ण कथाको पान गरेर दिन दिन श्रद्धा भक्ति बढ्यो। महायज्ञमा व्यास बनेर कथा सुधामा रम्न गएँ। प्रतिदिन यसमा स्नान गरेर जीवनभर नै धन्य बने। प्रातःकालमा खुल्यो सामसुङ महायज्ञको धुन बज्यो। धन्य छ यसको जीवन यात्रा कृष्ण कथा सब पान गर्यो। यो सामसुङले, यसलाई मोबाइल भन्छौँ, यो मिडिया, यसले यसको जीवन पनि धन्य हो। यसले यति कथा भागवत कथा पान गरेको छ। डाक्टर राघवाचार्य, जगद्गुरु राघवाचार्यको पनि कथा आउँछ त्यसैमा। डाक्टर वासुदेवाचार्यजीको पनि, जगद्गुरु वासुदेवाचार्यको पनि त्यहीँ आउँछ। जगद्गुरु श्यामशरण देवाचार्यको पनि त्यसैमा आउँछ। रामभद्राचार्य पनि गर्जिनुहुन्छ, निग्रहाचार्य पनि गर्जिनुहुन्छ, कृपालुजी महाराज पनि गर्जिनुहुन्थ्यो, अहिले पनि उहाँको प्रवचन आइरहन्छ। रमेश भाइ ओझा गर्जिनुहुन्छ, कृष्णचन्द्र शास्त्रीजी गर्जिनुहुन्छ, जगद्गुरु राजेन्द्र दासजी गर्जिनुहुन्छ, प्रेमानन्दजी महाराज गर्जिनुहुन्छ। सबको विचित्र विचित्र कथा। यो सामसुङ त धन्य रहेछ भए, यो मोबाइल चाहिँ धन्य रहेछ, यो मिडिया धन्य रहेछ। हामीलाई सुनायो, हामी पनि त्यसप्रति कृतज्ञ छौँ। तर चाहिने जति प्रयोग गर्नु है, फेरि धेरै नगर्नु। प्रातःकालमा खुल्यो सामसुङ महायज्ञको धुन बज्यो। धन्य छ यसको जीवन यात्रा कृष्ण कथा सब पान गर्यो। पिताश्रीको विरह व्यथामा यही नै मेरो मित्र बन्यो। दिन दिन यसमा भागवत भर्दै जीवन मेरो धन्य भयो, जीवन मेरो धन्य भयो। हरि हरि। मालिनी, अब मालिनी छन्दमा अलिकति जानी नजानी केही कविता कोरिएको छ। मङ्गलाचरण। सतत विनय गर्छु शारदा श्री गणेश, शिवहरि पनि रम्दै आऊ प्यारा सुरेश। प्रतिक्षण नवदुर्गा पाउमा आज पर्छु, अमृत सुख कथायो मालिनीमा मर्छु। हिमगिरी प्रिय मानी बस्दछौ क्या रमाई, अविरल तप गर्दै लोक सारा बचाई। जलधि मथन गर्दा निस्कियो कालकुट, विष सहज पचायौ धन्य तिम्रो अठोट। हर घडी प्रभु दिन्छौ लोकलाई उज्यालो, कमल नयन स्वामी बालिदेऊ दियालो। रसिक सुख कथा यो लोकलाई सुनाई, दिन दिन धरणीमा बस्न पाऊ रमाई। जगत जननी राधा इष्टदेवी भनेर, म त शरण माता पर्दछु लौ झुकेर। हजुर शरणदात्री लोक रम्छन् पुजेर, सकल सुजन तर्छन् नाम मात्रै जपेर। ढुनुमुनु अति गर्दै मालिनी फेरि आइन्, सहजसित रसाई सहजसित रमाई काव्य नौलो सजाइन्। नव नव कवितामा गानको तान भर्दी, सुरलय पनि हाल्दै खेल्न थालिन् सुसेली। अब भागवत महात्म्यतिर जाउँ, मालिनीमा रसास्वादन गरौँ। जप गरिकन पाए भक्त प्रहलाद राज, ध्रुवपद पनि पाए पुत्र उत्तान पाद। हजुर जगत द्रष्टा लोक कल्याणकारी, सतत नमन गर्छु ब्रह्मका पुत्रलाई। जयति जगति मायां यस्य काया धवस्ति, वचन रचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं, सकल कुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। त्यसैको रूपान्तर गर्न खोजिएको जाने नजाने। सकल भुवनमा छन् निर्धनी व्यक्ति धन्य, हृदय बीच रमाको भक्ति पाई अनन्य। प्रभु पनि सब त्यागी आउँछन् भक्त खोजी, किनकि हृदयभित्रै बस्नलाई रमाई। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य, निवसति हृदय येषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय, प्रविशति हृदय तेषां भक्तिसूत्रोपनध। यति दिन भलिभाँति ज्ञान सारा खिचेर, प्रभु चरित सुनाए द्वादश स्कन्ध सार। सुन ऋषि अति प्यारा शास्त्र यस्तो त छैन, पिउरस सब घोली छोड्दा कति हुँदैन।
पिउरस सब घोली छोड्न कति हुँदैन। इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य। जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिउ पर सुख हेतु द्वादश स्कन्धसारम्। अब भागवतको मूल पाठतिरका केही श्लोकहरूको कुरा गरौँ। चरण कमल तिम्रा घोर संसार तर्ने, ऋषिगण पनि सारा किन्तु निष्काम भजने। अरू सब जन भन्लान् भ्रष्ट धेरै मलाई, तर पनि म त भज्छु प्रेमले विष्णुलाई। अब यो दक्ष प्रजापतिको यज्ञ पूर्ति हुने बेलामा शिवले विष्णुलाई को स्तुति गर्नुभएको थियो, अभिवादन गर्नुभएको थियो। त्यसैसँग सम्बन्धित श्लोक। त्रिभुवन भरमा छौँ भक्तमा श्रेष्ठ हामी, तर पछि कशिपुको पालकी भारत हामी। हरि जगत नियन्ता यो कुरालाई जानी, त्यसकन जब अब नास्यौ भक्तको कष्ट ठानी। वयमनुचर मुख्या कर्म भिस्ते मनोज्ञैस्तहि दितिसुतेन प्रापिता वाहकत्वं सतुजन परितापं तत्कृतं जानता ते नरहर उपनीत पञ्चतां पञ्चविंश। चरण कमल तिम्रा दुष्टलाई हुँदैनन्, प्रभुकन बस पारी भक्तले मात्र मिल्छन्। कपट युवती बन्दै दैत्यलाई छकाई, अमृत रस पिलायौ मोहको जाल पारी। असद विषय मङ्घ्रिं भावगम्यं प्रपन्ना नमृत ममर वर्या नाशयत् सिन्धु मध्यं। कपट युवती वेशो मोहयन् यस्सुरारिं तमहमुकुशतानां कामपूजं नतोऽस्मि। असुर हय छट्याई गर्जिँदै फेरि आयो, श्रुति जति सब चोरी दैत्य पाताल लाग्यो। सब भुवन बचायो ब्रह्मतत्त्वै दिएर, प्रभु म निकट आई नम्छु मत्स्य अवतार। प्रलय पयसि धातु सुप्त शक्तिर्मुखेभ्यः श्रुतिगणमपनीतं प्रतिपादतः त्वा। द्वितीजम कथयद्यो ब्रह्म सत्यव्रतानां तमहमखिल हेतुं जिम्ममीनं नतोऽस्मि। प्रभु म त छु अनादि कालदेखि रहेको, बस परिसर शत्रु दुःख भोगी बसेको। क्षणभर पनि शान्ति छैन केही नपाई, हजुर शरणदाता पाउ पर्छु रमाई। चिरमिह वृजनाथस्तप्यमानो अनुतापै, रवितृष षडमित्रो लब्ध शान्तिः कथञ्चित्। शरणद समुपेतस्तत्पदाब्जं परात्मन् न भयमृतमशोकं पाहि मां पन्नमीश। किन त कुरा र पक्षी रात कुर्दै बसेकी, हर पल पल रुन्छौ अश्रुधारा बहाई। कमल नयन स्वामी निष्ठुरी भई बसेर, चितवन परपारी हृदय पो जलेर। प्रभु घट घट बासी तैपनि जन्म लिन्छौ, स्थिरचर सब काजो आश्रय स्थान बन्छौ। यदि विपत परेमा दुःख सन्ताप हर्छौ, प्रिय सुजनहरूमा प्राण सञ्चार गर्छौ। गरिकन सब लीला भक्त सङ्कष्ट टार्यौ, ब्रजपुर वनितामा काम शक्ति बढायौ। अनुचर प्रभु तिम्रा आज सर्वस्व त्यागी, जय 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 भन्दै बस्छौ हा रमाई। उदधि मथन गर्दा दैत्यलाई छकाई, अमृत रस पिलायौ मोहिनी रूपधारी। प्रभु जगत नियन्ता वेदको सार ल्याई, हर पल स्मृति स्तुति गर्छौ, हर पल स्तुति गर्छौ ज्ञानको ज्योतिलाई। मधुप मधु सगाली फुलमा नित्य घुम्ने, प्रभु श्रुतिकन मतै ज्ञानको सार झिक्ने। जलधि मथन गर्दा निस्किएको सुधाली, अमृत रस पिलायौ मित्रको पक्ष लागि। अनुग्रह अति राखी प्राण सञ्चार गर्दै, रसिक रसिक लीला गानमा तान भर्दै। पल पल नृपलाई कृष्ण गाथा सुनायो, जलधि सकल तारी पुण्यकीर्ति कमायो। स्वसुख निवृत्त चेतास्तद्विदस्तान्य भावो, व्यजित रुचिर लीला कृष्णसारस्तदीयं। व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं, तमखिल वृजनग्नं व्याससूनं नतोऽस्मि। सुखमुनि पनि आत्मानन्दमा मग्न पर्ने, मधुर मधुर लीला कृष्णका चित्त हर्ने। सकल सुख सुधा त्यो लोक कल्याण गर्ने, भुवन बिच खन्यायौ घोर संसार तर्ने। भुवन बिच खन्यायौ घोर संसार तर्ने।